र म पत्रकार देख्दाखेरि पनि अहिले कस्तो दलाली जस्तो जस्तो लाग्छ कि
ठ्याक्कै कसलाई देख्नुभयो दलाली?
छ नि त अहिले ठुल्ठुला भनिएका पत्रकारहरू। मलाई सञ्चार मन्त्री दिएको थियो भने धमलाजीले मलाई सञ्चार मन्त्री दिएको थियो, मैले खाइनँ काङ्ग्रेसले।
नाम भन्नु।
अहिले सिंहदरबारमा बस्ने सबै पागलहरूको जमात बसेको छ त्यहाँ। मलाई यस्तो रिस उठिरहेको छ। त्यो सिंहदरबारमा बस्ने व्यक्तिहरूले अलिक विवेक भएका व्यक्तिहरू पठाएको भए समानताको आधारमा सबै नागरिकलाई
जो सिंहदरबारभित्र बस्छन् कसैको पनि विवेक छैन, सबै पागल मात्रै।
छैन, सबै पागल कर्मचारीहरूलाई एउटा सामन्ती पाराले हप्काउने र माथि रहेका व्यक्तिहरूले भ्रष्टाचार गर्ने, सेनामा, पुलिसमा, सशस्त्रमा र ब्युरोक्रेसीमा त सबै कुहिएका व्यक्तिहरू। अहिले त मैले के हेर्न लाग्यो भने सबै पागलखाना भएछ नेपाल। के छ भन्नाले यहाँका त अपराधी नै प्रधानमन्त्री भन्ने भएको कारणले गर्दा अब मैले त्यति जबरजस्ती गर्न मिलेन, किन भन्नाले त्यहाँ त गुन्डा पनि राखेका हुन्छन्, पुलिस पनि राखेका हुन्छन्, आर्मी पनि राखेका हुन्छन्, होइन।
डराउनु भयो।
डराएको त होइन म। मैले यो फेरि भ्रष्टाचारले मात्रै मृत्युदण्डको सजाय भनेको छैन, मैले अपराधको मृत्युदण्ड। यहाँ नेपालमा अपराधीहरूको बहुमत भयो, मैले बारम्बार भन्ने गरेको छु। यस्तै अपराध बढ्दै जाने हो, यस्तै किसिमको नेपालीहरू अपराधीहरूका झन्डा बोकेर हिँड्ने हो भने
यी त विगतका कुरा भए, ठ्याक्कै वर्तमानको कुरा।
म तपाईँ होइन, वर्तमान उनीहरूले विगत नहेरिकन, ऐतिहासिक कुरालाई नहेरिकन लियो टाल्स्टोयले भन्नुभएको छ, पहिला इतिहासलाई हेरेर अनि वर्तमानमा टेक भनेर भन्नुभएको छ कि उहाँले। एमालेको झन्डा बोक्ने, एमालेको त्यही 70 करोडको प्रकरण अहिलेसम्म क्लियर भएको छैन। मैले तपाईँले कहाँ ल्याउन खोज्दैछु भने धुर्मु सुन्तलीको विषयको मैले कुरा ल्याउनु खोज्दैछु, जोड्न खोज्दैछु। यो भनेको के हो त भन्नाले सिधै सिधा यिनीहरू जुन एमाले, काङ्ग्रेस, माओवादी, अहिले के अर्को समाजवादी, एकीकृत समाजवादी, अब मधेसवादी, यिनीहरू के हुन् भन्नाले खानपिन गर्ने बेला मिल्छन् के, अरू बेला जनतालाई झगडा गरे जस्तो देखाउने। अहिले पनि खानपिनमा यिनीहरू सबैको एकजुट हुन्छ, एकमत हुन्छ यिनीहरूको, एकमत हुन्छ यिनीहरूको, भाइ दुई मत हुँदैन। अन्तर्राष्ट्रिय झन्डाहरू बोकेर, अन्तर्राष्ट्रिय हात हतियारहरू बोकेर अनि नेपाली जनतामाथि त्यस्तो किसिमको एउटा तानाशाही लाद्ने काम जुन राजनीतिक दलहरूबाट भएको छ, यसको नेपाली जनताले घोर विरोध गर्नुपर्दछ। यदि नेपाली जनताले घोर विरोध गरेनन् भने यो स्वीकार गरेको हुनेछ। अब मोटो रकम आलेजीले प्राप्त गर्नुभएछ भने उहाँ फेरि चुप लाग्नुहुन्छ।
चुप लाग्नुहुन्छ।
एक राति एउटा होटेलमा बसेको 6 लाख रुपियाँ बिल निकाल्नु भएछ, त्यो पनि प्रगति अन्तर्गत आउँछ। र यहाँ कुनै पनि राजनीतिक दलका नेताहरू कसरी लुट्न पाइन्छ, कसरी थुत्न पाइन्छ, कसरी पिट्न पाइन्छ, कसरी हान्न पाइन्छ, कसरी आफ्नो पकेटमा अर्काको मनी कसरी आउँछ, बस त्यति मात्रैमा लागिरहेको छ।
दर्शकवृन्द नमस्कार। हामी यति बेला समसामयिक विषयमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। खास गरी हामीमाझ हुनुहुन्छ भ्रष्टाचार विरुद्धको अभियान चलाइराख्नुभएका, भ्रष्टाचारीलाई मृत्युदण्ड नै हुनुपर्छ भनेर माग राखिराख्नुभएका सिद्धार्थ अधिकारी हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? तपाईँ त एकदम भ्रष्टाचारको विरोधी मान्छे, विरोध गर्दै हिँड्ने, अभियान चलाइराख्नु भएको मान्छे। अहिले ठ्याक्कै धुर्मु सुन्तली फाउन्डेसनले भ्रष्टाचार गर्यो भनेर न्युजहरू आइरहेका छन्। खास गरी यो चाहिँ के होला? तपाईँले अध्ययन गर्नुभएको छ छैन यो विषयमा?
यो अध्ययन गर्नु र नगर्नुमा यहाँ हाम्रो के छ भन्नाले यो अध्ययन गर्ने भनेको अब फटाहरू जस्तै भनौँ न दुई नम्बरी गर्नेहरू, तस्कर गर्नेहरू, अपराध गर्नेहरू। मैले यो फेरि भ्रष्टाचारले मात्रै मृत्युदण्डको सजाय भनेको छैन, मैले अपराधको मृत्युदण्ड, अपराधीलाई मृत्युदण्ड भनेको छु। जस्तै अहिले अपराधी नै मैले भन्न खोजेँ अपराध गर्नेमा भ्रष्टाचार एउटा जधन्नै भनौँ न के भन्छ तोकिएको बलात्कारीलाई, तस्करलाई र देशद्रोहीलाई, यी चारवटा मुख्य विषयका व्यक्तिहरू जुन मुसिएका हुन्छन् ती व्यक्तिहरूलाई मृत्युदण्डको सजाय भनेको छु मैले।
भ्रष्टाचार गर्ने पनि अपराधी नै त भयो नि। हजुर,
मैले हरेक बार बार पनि भनेको छु। मैले 2074 साल भाद्र 27 गते अहिले जुन वर्तमान प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, उहाँलाई नै मैले एउटा ज्ञापन पत्र बुझाउन गएँ। बाहिरपट्टि नै राखेर उहाँलाई भेट्न दिइएन।
यद्यपि मैले त्यो मागपत्र त्यहीँ राखेर मैले निक्लेको हुँ म त्यो बेला। र बुझाउन भन्नाले त्यो दर्ता गरिदिनु, हामी दर्ता गरेर दर्ता नम्बर पनि दिएनन्, हामी दर्ता गरिदिन्छौँ अनि तपाईँलाई जानकारी दिन्छौँ भन्ने एउटा विष्णु बराल भन्ने हुनुहुन्थ्यो, उहाँले त्यो भन्नुभयो।
बुझाउनु भएन। हजुर,
त्यो भनिसकेपछि म अब त्यहाँ जबरजस्ती गर्न पनि मिलेन एउटा प्रधानमन्त्रीको कार्यालयमा, अथवा फेरि हाम्रो के छ भन्नाले यहाँका त अपराधी नै प्रधानमन्त्री भन्ने भएको कारणले गर्दा अब मैले त्यति जबरजस्ती गर्न मिलेन, किन भन्नाले त्यहाँ त गुन्डा पनि राखेका हुन्छन्, पुलिस पनि राखेका हुन्छन्, आर्मी पनि राखेका हुन्छन्, होइन।
डराउनु भयो।
डराएको त होइन म, अब मैले टाइमै पाउन सकिनँ र मैले त्यहीँ दर्ता बाहिरको दर्ता गरेर तपाईँहरूलाई जानकारी दिन्छु भन्नुभयो, दिनु भएन हाम्रो विष्णु बरालजीले। सायद विष्णु बरालको त्यो ऊभित्र थियो थिएन, उहाँले सक्नुहुन्थ्यो थिएन होला। अब त्यो भएको कारणले के त देखिन्छ त भन्दा यहाँ नेपालमा अपराधीहरूको बहुमत भयो। मैले बारम्बार भन्ने गरेको छु, यस्तै अपराध बढ्दै जाने हो, यस्तै किसिमको नेपालीहरू अपराधीहरूका झन्डा बोकेर हिँड्ने हो भने
यी त विगतका कुरा भए, ठ्याक्कै वर्तमानको कुरा
म तपाईँ होइन, वर्तमान उनीहरूले विगत नहेरिकन, ऐतिहासिक कुरालाई नहेरिकन लियो टाल्स्टोयले भन्नुभएको छ, पहिला इतिहासलाई हेरेर अनि वर्तमानमा टेक भनेर भन्नुभएको छ कि उहाँले। लियो टाल्स्टोय भनौँ त्यो एकदम साहित्यकार पनि हो उहाँ, होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा विगतमा होइन, अहिले पनि त्यही भइरहेछ। अहिले पनि नेपाली जनताहरूले दलहरूका झन्डा बोक्न छोडेका छैन, दलहरूका झन्डा बोक्नु हुँदैन भन्ने मेरो मान्यता हो। अर्को कुरा के छ त भन्दा जुन 2011 सालमा कोशी सम्झौता गर्ने नेपाली कङ्ग्रेसको, 2016 सालमा गण्डक सम्झौता गर्ने नेपाली कङ्ग्रेसका, 2052 सालमा महाकाली सन्धि गर्ने गिरिजाप्रसाद कोइराला, यी तिनै भाइको अथवा नेपाली कङ्ग्रेस अथवा नेपालका नदीनालाहरू सम्पूर्ण बेच्ने र नेपालका उद्योग धन्दाहरूलाई सबैलाई बेच्ने, निजीकरण गर्ने अथवा निजीकरणको बहानामा आफ्ना व्यक्तिहरूलाई दिने र त्यहाँबाट मनज्ञ कमिसन खाने जुन कामहरू नेपाली कङ्ग्रेसको भएको छ त्योपट्टि त्यसका झन्डा बोक्ने। दोस्रो कुरो एमालेको झन्डा बोक्ने। एमालेको त्यही 70 करोडको प्रकरण अहिलेसम्म क्लियर भएको छैन। त्यही विजय कुमार गच्छेदारलाई एकजना एमाले कि भनौँ न चौधरी नै हुन् सायद, मेरो नाम अलिकति भुलेँ, आफ्नो मान्छेलाई हराएर विजय कुमार गच्छेदारलाई जिताउने त्यस्तो एउटा गद्दारहरूको पार्टी एमाले। अब त्यत्रो 70 करोडको ओम्नी काण्डको र विभिन्न किसिमका राजदरबारमा रहेको हिजोको सम्पत्तिलाई आफ्नो मनोमानी प्रयोग गर्ने ओली लगायतका व्यक्तिहरू, ओली एन्ड कम्पनी। त्यसपछि अब बतास समूहलाई पनि ओली समूहले नै दियो भन्ने कुरा प्रश्न भएको छ। अब यो मैले तपाईँले कहाँ ल्याउन खोज्दैछु भने धुर्मुस सुन्तलीको विषयको मैले कुरा ल्याउन खोज्दैछु, जोड्न खोज्दैछु। यो भनेको के हो त भन्नाले सिधै सिधा रेणु दाहाल जुन मेयर हुनुहुन्छ उहाँहरूको र यिनीहरूको साजिस, त्यो ल्याएर पैसा केही पनि गएको छैन, घाटासाटा केही पनि लागेको छैन, आफू आफूले चलाए यिनीहरूले, आफू आफूले खाए, आफ्नो आफ्नो व्यापारमा लगाए। अहिले चितवनमै तपाईँको धेरै ठुल्ठुला कम्पनीहरू, कुखुराका ठुल्ठुला यो के भन्छ ब्रिडिङ गर्ने ऊ हुन्छ नि फार्म, के भन्छ यो ह्याचरीहरू, ठुल्ठुला के भन्छ यो दाना उद्योगहरू माओवादीले आफ्नो कब्जामा लिइसकेको अवस्था छ।
कामहरू
अब त्यो भनेपछि ठुल्ठुला प्लटहरू, ठुला ठुला प्लटहरू पनि माओवादीले आफ्नो कब्जामा लिएर राखेको छ विभिन्न ठाउँमा, चितवनमा मात्रै मैले खोजिनँ। अब यस्ता उद्योग धन्दाहरूमा जस्तै ठुल्ठुला सपिङ मलहरूमा यिनीहरूको लगानी छ, यिनीहरूका करोड 2, 3, 4 करोडका गाडीहरू छन्, यिनीहरूको खानपान हेर्नुहोस्, यिनीहरूको बस उठ सोध्नु, यिनीहरू अहिले सानो ठाउँमा चियै खाँदैनन्। हिजो मकै खाएर जनयुद्ध गरेका हौँ भन्नेहरू अहिले तपाईँको सानो ठाउँमा एउटा फुटपाथ चिया पसलमा चिया खाँदैनन्। त्यस्तो किसिमको यिनीहरूको अहिले यो आर्थिक स्थितिमा यिनीहरूको जुन उन्नति प्रगति गरेका छन्, त्यही भएको कारणले त्यो धुर्मुस सुन्तली फाउन्डेसन पनि यिनीहरूको यो राजनीतिक शिकार बनेको हो भन्ने मलाई लाग्छ। एउटा
रेणु दाहालले आफ्नो कब्जामा ल्याउन खोजेको भन्ने
रेणु दाहाल लगायत, रेणु दाहाल मात्र होइनन्, त्यहाँ आउने सबै व्यक्तिहरू रेणु दाहाल मात्र होइनन्,
सबै भनेको को को?
यिनीहरू जुन एमाले, काङ्ग्रेस, माओवादी, अहिले के अर्को समाजवादी, एकीकृत समाजवादी, अब मधेसवादी, यिनीहरू के हुन् भन्नाले खानपिन गर्ने बेला मिल्छन् के, अरू बेला जनतालाई झगडा गरे जस्तो देखाउने। अहिले पनि खानपिनमा यिनीहरू सबैको एकजुट हुन्छ, एकमत हुन्छ यिनीहरूको, एकमत हुन्छ यिनीहरूको, कोही दुई मत हुँदैन। यिनीहरू एकै ठाउँमा बसेर खान्छन् अनि भोलि कसले कसलाई गाली गर्ने निश्चित तय गर्छन्। त्यो तय गरिसकेपछि यिनीहरू अनि फेरि भोलि अब आफ्ना आफ्ना आमसभामा बोल्ने होइन, कोही चोर हुने, कोही चोर भन्ने होइन, कोही चोर हामी होइनौँ भन्ने स्वीकार्ने, कोही चोर भन्ने पनि त्यसैमा मिलेका छन्। जस्तै यो संविधान निर्माण हुँदाका बखत गणतन्त्र र धर्मनिरपेक्ष कायम नगर्नुको निमित्त राप्रपा अगाडि आएको हो नि। यो संविधानमा हस्ताक्षर छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको। अहिले कमल थापा बढी फुर्ती नगरे पनि हुन्छ, यिनले बढी अलि रोदन देखाएका छन् नि, म सकियो भने राजा सकिन्छ, के ल्याएका छन् यिनले? क्रिस्चियनको पैसा खाएर नेपालमा राजतन्त्र आउँछ, नेपालमा के भन्छ धर्मनिरपेक्षता कायम, के भन्छ धर्म सापेक्ष देश कायम हुन्छ। यिनीहरूका सबैका हरेक व्यक्तिहरू के छन् त भन्नाले भ्रष्टाचारमा मुसिएका छन् र यिनीहरू सबै अपराधी हुन् भन्ने मेरो एउटा मान्यता हो। सबै राजनीतिमा लागेका र राजनीतिक दल अब त्यागेर स्वतन्त्र हिसाबमा नेपालको झन्डा समातेर मेरो देश नेपाल हो भन्ने हिसाबमा जाने कि, अनि हिजो अन्तर्राष्ट्रिय झन्डाहरू बोकेर, अन्तर्राष्ट्रिय हात हतियारहरू बोकेर अनि नेपाली जनतामाथि त्यस्तो किसिमको एउटा तानाशाही लाद्ने काम जुन राजनीतिक दलहरूबाट भएको छ, यसको नेपाली जनताले घोर विरोध गर्नुपर्दछ। यदि नेपाली जनताले घोर विरोध गरेनन् भने यो स्वीकार गरेको हुनेछ।
विरोध त तपाईँले विगतका लगभग 3-4 वर्षदेखि नै गरिराख्नु भएको छ, त्यसको उपलब्धि त केही पनि देखिँदैन नि त।
यस्तो हुन्छ, उपलब्धि भनेको तुरन्तै उपलब्धि हुँदैन।
तुरुन्तै भनेको आजको आजै नहोला, तपाईँको
हिटलरलाई हिटलर बन्नलाई धेरै वर्ष लागेको थियो, धेरै वर्ष तिनले पापड बेल्नु परेको थियो, तब मात्र हिटलर बनेको थियो। अथवा त्यही सद्दाम हुसेनका कुराहरू छन्, त्यही भनौँ न चिनकै माओ सेतुङका कुराहरू छन्, त्यही के भन्छ एङ्गल्सका कुराहरू छन्, त्यही मार्क्सका कुराहरू छन्। धेरै समय लागेको थियो, धेरै समय लागेको थियो। यो जुन छ अपराध अथवा अपराधीहरूलाई तह लगाउनको निमित्त समय समयमा हामीले आवाज उठाउने कुरा अलग हो। जनताहरू सचेत हुनु पर्यो भन्ने मेरो मान्यता हो। जबसम्म जनता सचेत हुँदैनन्, एकजना दुईजना तिनजना कराएर हुनेवाला छैन। जनता नेपालका लागि नेपालीहरू, नेपालका हितका लागि नेपालीहरू, नेपालको सार्वभौम सत्ता एउटा गुम्दैछ, त्यो जोगाउनका लागि नेपालीहरू एकताबद्ध त हुनु पर्यो नि।
जनतालाई सचेत बनाउनकै लागि त तपाईँले अभियान सुरु गर्नुभएको नि।
म लागिराखेको छु, म जिल्ला जिल्लामा घुमेको छु, म अस्ति मात्रै आएँ काठमाडौँमा। म प्रत्येक जिल्ला जिल्लामा म के गर्छु भन्नाले म जस्तो ठाउँमा छ त्यस्तै ठाउँमा बस्छु। अहिले मान्छेले भने होलान् कोही अब अपराधीहरू आपराधिक मनसाय भएका पार्टीहरूका झोले कार्यकर्ताहरूले के भन्छन् भने तपाईँहरूलाई कहाँबाट आउँछ यो चल्ने खर्च भन्छन्। अब म यहाँबाट आफै आफ्नै खर्चले म कुनै ठाउँमा गएँ, कुनै जिल्लामा गएँ भने पनि म होटेलमा बस्दिनँ, म साथीहरूको आश्रय लिएर बस्छु र आश्रय लिएर खान्छु म, होइन? त्यो भएको कारणले यहाँ अलिक के भन्छ अलि अगाडि आएका अथवा बढी बोल्ने अथवा तिनीहरूले अभियन्ताहरू पनि थिए, तिनीहरू अहिले चुप लागिरहेको अवस्था छ। एमसिसीकै बारेमा बेसरी बोल्ने व्यक्तिहरू पनि आज चुप लागिरहेको व्यवस्था छ। आज चुप छन् नि धेरै अभियन्ताहरू। त्यस्तिको फुर्ती फार्ती छैन, फुर्ती फार्ती कम भइसक्यो। किनभने फुर्ती फार्ती मुख बुझो लगाउनको निमित्त राज्य सत्ताले अथवा अर्थात् पश्चिमा मुलुकले अथवा इन्डियाले उनीहरूलाई मुखमा बुझो हालिदिएको जस्तो स्थिति छ। यहाँका हरेक
भनेको जो भ्रष्टाचार विरुद्धका अभियन्ता थिए तिनीहरूले पनि भ्रष्टाचार गरे, अब
भ्रष्टाचार होइन, यिनीहरू त मुसिसके, यिनीहरू दलदलमा फसिसके, यिनीहरू गलत ठाउँमा गलत स्थानमा बसिसके। उनीहरू कहाँ स्वतन्त्र छन्?
उनीहरू स्वतन्त्र छैनन्।
यिनीहरूलाई त किनिसके,
केही छ आधारहरू?
थुप्रै छन् नि। हिजो बकबक कराउने अनि भोलिपल्ट चुप लाग्छ भने के हुन्छ हालत?
होइन, हिजो
आज म ज्वरो आएको मान्छे उसमा राख्यो, के भन्छ इमर्जेन्सीमा राखेको छ, हुँ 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 गरेको छ, माथि लियो बेडमा लिने बित्तिकै उसलाई इन्जेक्सन दियो त चुपचाप सुत्छ नि त। त्यस्तै इन्जेक्सन दिइसक्यो, विदेशीहरूले इन्जेक्सन दिए, र पश्चिमा मुलुकले दियो।
अहिले त सभा सम्मेलन गर्न नपाउने, कोरोना सङ्क्रमण बढ्छ भनेर सभा सम्मेलन गर्न नपाउने भन्ने कुरा छ नि त।
अब यस्तो हो, यो कोभिड
सरकारको नियम पनि पालना गर्नु पर्यो
नै सरकारको त नियम पालना गर्नु पर्यो। सरकारले आफू खुसी नियम लगाउँछ, यो जनतालाई फेरि मर्का परेको कुरो उसलाई थाहा हुँदैन। उसले यो के छ, यो कोरोना भाइरस फैलाउने मुख्य काम गरेका भनेका राजनीतिक पार्टीहरूले र नेपाल सरकारले हो। अहिले हामी अधिकांश व्यक्तिहरूले खोप नलगाएर बसेका छौँ। मैले खोप लगाएको छैन, किनभने म कुनै पनि पार्टीको कार्यकर्ता होइन, म कुनै पनि पार्टीको कार्यकर्ता होइन, त्यो भएर मैले खोप लगाउन पाइनँ। एउटा मानवीय संवेदनशीलताको पनि विचार गर्नुपर्ने हुन्छ। यहाँ मानवीय संवेदनशीलताको कुरो पनि छैन। यहाँ आफ्नो कार्यकर्ता भयो भने लगाउन पायो। त्यही बेला के भन्छ यो कोरोना विरुद्धको खोपको उसमा होइन, कोरोना विरुद्धको त्यो लकडाउन थियो, त्यो बेला 1500-1500 लिएर यही ठाउँमा सिटी बजाउँदै हिँड्ने 15-20 जना आफ्ना कार्यकर्ताहरूलाई खटाइएको थियो।
खोप लगाउनको लागि,
होइन, लकडाउनमा चुप भित्र जाऊ बाहिर जाऊ
नियम पालनाका लागि।
अब भनेपछि यो हाम्रो सुरक्षा निकायको त केही काम पनि भएन। सुरक्षा निकायको के काम? सिटी बजाउने यिनीहरूको कार्यकर्ता, मान्छेहरू यिनीहरू भित्रभित्र पठाउने, अनि सुरक्षा निकायको काम पनि छैन हाम्रो देश नेपालमा। निकममा छ सुरक्षा निकाय। भ्रष्टाचार गर्ने अथवा सम्पत्ति कमाउने अनि आफूभन्दा तल्लो दर्जाका कर्मचारीहरूलाई एउटा सामन्ती पाराले हप्काउने र माथि रहेका व्यक्तिहरूले भ्रष्टाचार गर्ने, सेनामा, पुलिसमा, सशस्त्रमा र ब्युरोक्रेसीमा त सबै कुहिएका व्यक्तिहरू। अहिले त मैले के हेर्न लागेँ भने सबै पागलखाना भएछ नेपाल। अहिले सिंहदरबारमा बस्ने सबै पागलहरूको जमात बसेको छ त्यहाँ। मलाई यस्तो रिस उठिरहेको छ। त्यो सिंहदरबारमा बस्ने व्यक्तिहरूले अलिक विवेक भएका व्यक्तिहरू पठाएको भए समानताको आधारमा सबै नागरिकलाई
जो सिंहदरबारभित्र बस्छन् कसैको पनि विवेक छैन, सबै पागल मात्रै।
छैन छैन सबै पागल। अहिले त्यस्तो किसिमको कहाँबाट पैसा आउँछ? एउटा अहिले आलेजी हेर्नुहोस् न, फुरफुर फुरफुर गरेर हिँड्नु भएको छ।
आलेजी त राम्रो काम गरिराख्नु भएको छ,
राम्रो काम हिजो गोकर्ण विष्टले गरे, हिजो अर्को साइकल चढे, पचमा कति कहाँ फेरि घर बनाउँदैछन् अरे, लालबाबु पण्डित भए। यिनीहरू गर्छन् क्या? गर्छन्, यिनीहरू गर्छन्, यिनीहरू गर्छन्, पैसा नआउन्जेलसम्म उफ्रिन्छन्।
उफ्रिने नै होइन नि। आलेले त अहिले राम्रै काम गरिराख्नु भएको छ त,
त्यो अहिले पहिला पनि त धेरै राम्रो काम, पहिला भनौँ पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको राजनीतिक स्थितिमा राम्रो काम कति कतिजनाले गरे हेरौँ त। अनि हिजो उनैको साथी प्रेमाले त्यो बेला मन्त्री थिएन, त्यो बेला मन्त्री थिएनन् प्रेमाले, थिए नि त। त्यस कारणले मैले भन्न खोजेको यो स्थिति के हो भन्नाले उनीहरू नपाउन्जेलसम्म अब मोटो रकम आलेजीले प्राप्त गर्नुभएछ भने उहाँ फेरि चुप लाग्नुहुन्छ।
चुप लाग्नुहुन्छ
यो रोगै यही हो। हिजो राज संस्था फ्याँक्ने बेला जुन त्यो खुल्ला मञ्च थियो नि, त्यसमा यिनीहरू उफ्रेको भिडियो त छ नि त सबैसँग। बाबुराम उफ्रेको, प्रचण्डै उफ्रेको, माधवै उफ्रेको, ओली नै उफ्रेको, मनमोहन उफ्रेको, गिरिजा उफ्रेको, गगन उफ्रेका। एउटा कुरा आज फेरि मानौँ, आज गगनजी ठुल्ठुला कुरा गर्नुहुन्छ। 1 अरब समथिङ करोड रुपियाँ लिएर बाख्रा पाल्छु भनेर अर्का बाख्रा देखाएर राज्यबाट 1 अरब जति उहाँले अपचलन गर्नुभएको रहेछ।
गगन थापाले?
गगन थापाले, हाम्रो स्थापितजीले भन्नुहुन्छ कि केशव स्थापितजीले, खै मलाई बाख्रो चाहियो, बाख्रो बाख्रो बाख्रो, खै बाख्रो देखाउनु पर्यो नि। के का लागि दिन्छ सब्सिडी सरकारले? सरकारले दिने होइन, विदेशी दाता राष्ट्रहरूले तेरो देश गरिब छ, तेरो देश गरिब देशका नागरिकहरूलाई तैँले कृषिमा अलिकति बढावा दिनको निमित्त सब्सिडी दिनुपर्छ भनेर दिएको चिज हो। अनि गगन थापाले, अर्जुन नरसिंह केसीका ज्वाइँले अनि के भन्छ सब्सिडी लिएर अनि गरिब किसान उठ्छ, उठ्छ गरिब किसान। त्यस कारणले यो देशका हरेक नागरिकहरूले बुझ्नुपर्ने कुरा के छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, समाजवादी, मधेसवादी यी सबै भ्रष्टाचार गर्नका निमित्त खोलिएका कम्पनीहरू हुन्।
राप्रपाले गरे छैन भ्रष्टाचार?
राप्रपा त छोडिदिनु त यो त समाप्त भइसकेको चिजलाई कुरै नगरौँ, यो आउँदै आउँदैन अगाडि।
आउँदै आउँदैन।
अब के आउँछ यो त? यो कहाँबाट आउँछ अगाडि? यसको जनमत कसरी अगाडि बढ्ने? जनमत के छ यसको? सबै त अरू चोरहरू ठुल्ठुला भएपछि भारतले बलिया घोडा चढ्छ क्या। अब राप्रपा जस्तो नामको घोडा चढ्दैन भारतले। अहिले काङ्ग्रेस भन्ने घोडा, एमाले भन्ने घोडा, माओवादी भन्ने घोडा, यस्ता घोडाहरू चढ्छ क्या उसले। अलिक हिष्टपुष्ट हुन्, यस्तो मर्न लागे, खानै नखाने, के भन्छ थोत्रिएको, त्यो चोइटिएको। अब यिनीहरू नै राम्रो हुन्थ्यो भने चुनावको बेला चोइटिने, अरूको बेला एकता हुने दिमाग भएका मान्छे छन् राप्रपामा। त्यसै कारणले त्योपट्टि नजाउँ, राप्रपा त त्यो एउटा त्यो अगाडि आउनै सक्दैन, त्यसको कुरै नगरौँ। त्यो कारणले नेपालमा राष्ट्रवादी व्यक्ति भएनन्, एउटा पनि छैन। दुईटा राष्ट्रवादीमा दुईटा मरिहाले, एउटा पृथ्वीनारायण शाह, एउटा राजा महेन्द्र। त्यहाँभन्दा राष्ट्रलाई माया गर्ने एउटा नेपाली पनि जन्मेन नेपालमा, एउटा नेपाली पनि जन्मेन। आज धुर्मु सुन्तलीका कुरा गर्ने, आज बतासका कुरा गर्ने, आज हावाका कुरा गर्ने, आज हुरीका कुरा, कसैको पनि कुरा गर्नु पर्दैन। ओम्नी सोम्नी यिनीहरू विभिन्न किसिमका छन्। एनसेलको त्यत्रो
ठ्याक्कै बतासको कुरा निकालिसकेपछि बतास समूह र नारायण हिटी दरबारको कुरा चाहिँ के थियो, तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो लाग्छ यिनीहरू के छ भन्नाले, हुन त ठुल्ठुला सङ्ग्रहालयहरूमा ठुल्ठुला उसमा क्यान्टिनहरू हुन्छन् नभने होइन।
दोषीको त बतास समूह दोषी अथवा सत्ता पक्ष?
यो बतास समूहलाई मैले त्यस्तो हिसाबले के भन्नाले हाम्रो निजी उद्योगपतिहरूलाई दोष दिनु हुँदैन। यिनीहरूले जो टेन्डर निकाल्ने व्यक्तिहरू हुन् नि, मुख्य कुरा दोषी त्यो जो मन्त्रालयमा टेन्डर निकालेर एउटा सङ्ग्रहालयमा भित्र डान्स बार बनाउने काम जुन गरे, क्यान्टिन हुन्छ, डान्स बार हुँदैन सङ्ग्रहालयमा। उहाँ तीर्थयात्रुहरू आयो भनेपछि बस्ने ठाउँमा भिआइपी कक्ष बनाएर त्यहीँ शयन मसाज गर्ने भनेको एकदम थर्ड क्लास काम हो। त्यो के भन्छ मैले बिर्सिहालेँ, त्यो उ गर्ने कि मसाज गर्ने, स्पा गर्ने, स्पा भन्छ। स्पा गर्ने भनेको सबैभन्दा फोहोरी काम सञ्चालन गरेर त्यसबाट पैसा आर्जन गर्ने, बढी आर्जन हुन्छ। अवैधानिक एउटा नराम्रो काम गर्ने ठाउँ हो। त्यस्तो रूपमा प्रयोग गरेर पशुपति धर्मशालालाई यिनीहरूले यस्तो किसिमले एउटा वेश्यालय बनाएका रहेछन्। अनि यिनीहरूलाई कति राम्रो मान्ने, हामीले कति यिनीहरूलाई पूजा गर्ने, आलेले राम्रो गर्यो, अर्को मान्छे आउला राम्रो गर्ला, गोकर्ण विष्टले राम्रो गर्यो, हिजो साइकल चढ्यो अर्को ऊ गर्यो, बाबुरामले मुस्ताङ गाडी चढ्यो, बाबुरामले ठिक गर्यो, गरे रहेछ बाबुरामले ठिक।
आलेले दिएको त होइन नि त्यो गर्नलाई।
त भनेपछि हाम्रो देशको अहिलेको राजनीतिक वस्तुस्थिति एकदम भिन्न तरिकाले गएको छ, राम्रो तरिकाले गएकै छैन। त्यो भएको कारणले हामी पत्रकारहरू, हामी केही भनौँ बोल्ने हामी व्यक्तिहरू, तपाईँहरू पत्रकारहरू र अन्य पत्रकारहरू, म पत्रकार देख्दाखेरि पनि अहिले कस्तो दलाली जस्तो जस्तो लाग्छ कि
ठ्याक्कै कसलाई देख्नुभयो दलाली?
छ नि त अहिले ठुल्ठुला भनिएका पत्रकारहरू। मलाई सञ्चार मन्त्री दिएको थियो भने धमलाजीले मलाई सञ्चार मन्त्री दिएको थियो, मैले खाइनँ काङ्ग्रेसले।
नाम भन्नु।
अरे बाबा तिमीमा त्यस्तो गुण के छ, त्यसमा के विद्वता छ? सञ्चार मन्त्री हुनुको निमित्त के विद्वता छ, के सम्बन्धी उनले के भन्छ त्यो विज्ञता हासिल गरेका छन् त त्यसमा? अनि उनी सञ्चार मन्त्री भएपछि यिनले के गर्छन् त? त भनेपछि यो कुरा के रहेछ भने सबै दलाली कारण भएको छ। नेपाल पुरै दलालहरूले भरिएको छ, नेपालहरूमा फटाहरूकै बोलवाला छ, अहिले अपराधीकै बहुमत छ, अपराधीहरूको झुन्डले राज्य गरिरहेको छ, अपराधीको झुन्डले ब्युरोक्रेसी चलाइरहेको छ। ब्युरोक्रेसीमा हेरौँ न,
ऋषि धमलामा त कुनै पनि विज्ञता भएन। नेपालमा को चाहिँ मन्त्री त्यस्तो छ विज्ञता हासिल भएर मन्त्री भएको?
विज्ञता हासिल गर्नुपर्नेमा त कोही पनि छैन, छैन छैन। पढे लेखेका भए के भन्नाले जस्तै अब बाबुरामजीले पढे, नेपाललाई ध्वस्त बनाउनको निमित्त अरू देशले पढाइदिएका मान्छे भए बाबुरामजी पढेका हुन् होइन, अरू पनि केही केही पढेका छन्, त त्यो पढेको त्यो प्रयोग गर्दैनन्। मैले त के गर्छु भने सबै चिर चोरेर यो सर्टिफिकेट किनेर त्यो के भन्छ म यति पढेको रहेछु भनेर भन्दा रहेछन् जस्तो लाग्छ मलाई। पढेको होइनन् यिनीहरूले, एउटा पनि पढेको भनेको बुझेको मान्छे हो। आफ्नो देशलाई धरौटी राख्नका निमित्त, देशलाई कङ्गाल बनाउनका निमित्त, देशमा रहेका नेपाली जनताहरूलाई बेकुफ बनाउनका निमित्त त्यो पढेको मानिँदैन, म पढेको मान्दैन। अष्टवक्र ऋषिले भन्नुभएको छ कि राजा जनकलाई हाम्रो शरीरमै छ सबै चिज ज्ञान भनेको। ज्ञान बाहिरबाट ल्याएर अर्कालाई पुज्ने होइन, देवतालाई यताउता पनि पुज्ने होइन, तर हाम्रो शरीरमै छ। शरीर शुद्धि गर्नु पर्यो। हाम्रो नेपाललाई खाडलमा हाल्नको निमित्त पूर्वकालदेखि नेपाल एउटा कसैको पराधीन नरहेको देशलाई फेरि पराधीनमा राख्न खोजिरहने व्यक्तिहरू अनि पढे लेखेका हुन्छन्, यस्ता विद्वान हुन्छन्, यस्ता राजनीतिज्ञ हुन्छन्, यस्ता नेपालका निमित्त राजनीति गरेका व्यक्तिहरू हुन्छन्। मैले भन्न खोजेको त्यही हो।
अहिलेको अवस्थामा कुराकानी गर्दा केही मन्त्रीहरू मन्त्री भएको 100 दिन पुरा गर्यो, केहीले अब प्रगति विवरण पनि देखाए।
देखाए।
जस्तै रामकुमारी झाँक्रीले 6 पृष्ठ लामो प्रगति विवरण देखाउनु भयो, उहाँले 100 दिनभित्र गरेको प्रगति।
ठिक हो, ठिक हो।
यहाँले पनि हेर्नुभयो होला, पढ्नुभयो होला, सुन्नुभयो होला।
मैले पनि प्रगति गर्नुभएको छ, उहाँले प्रगति गर्नुभयो।
ठ्याक्कै के के देख्नुभयो उहाँले प्रगति गरेकै हो? 6 पृष्ठ लामो देखाएको जुन विवरण छ त्यो
उहाँले एक राति एउटा होटलमा बसेको 6 लाख रुपियाँ बिल निकाल्नु भएछ, त्यो पनि प्रगति अन्तर्गत आउँछ। अनि विभिन्न ठाउँमा कोही कोही अब निकाल्नु भयो, त्यो माध्यममा आएको थियो, संचार माध्यममा थुप्रै आएको थियो त्यो।
कहिले कहाँ निकाल्नुभयो त्यो चाहिँ?
अनि अर्को पिर्के सलामी,
पिर्के सलामी त अब सबै मन्त्रीहरूले लिइराख्ने गरन त ग्रहण गरिराख्ने हो त नि,
यही त हो त होइन, के हो भने होइन मैले बुझेँ, तर उहाँले गरे होइन, अर्काले गरेको मात्रै गर्ने भन्ने हिसाबले होइन।
उहाँले मात्रै गरे होइन।
हिजो राजाहरू 21 तहको सलामी खान्थे, यिनीहरू एउटा पिर्के सलामी खाने, कहाँसम्मको हैसियत रहेछ यिनीहरूको, कहाँसम्मका यिनीहरू हैसियत भएका व्यक्तिहरू रहेछ, कहाँसम्मका यस्तै गए गुज्रेका दिमाग भएका व्यक्तिहरू मन्त्री भएका रहेछन् त, बुझ्यो? 21 तोपको सलामी खाने, सलामी गर्ने बेला पनि धेरै एकदम मान्यता हुन्थ्यो। अहिले यिनीहरूको त एउटा पुलिस दियो, आफैसँग पुलिस हुन्छ, आर्मी हुन्छ, उसको पुलिसलाई उता राख्छन्, किनभने आर्मीले त दिँदैन होला सलामी, अनि त्यो पुलिसलाई गरेर पिर्कामा चढ्ने बित्तिकै सलामी खाइहाल्छ। भने यस्ता गए गुज्रेका व्यक्तिहरू नेपालमा मन्त्री भएपछि कहाँबाट देश हुन लाग्छ? अस्ति कराएको मुखमा पट्टी बाँध्ने भाषण गर्न जाँदाखेरि आज पिर्का सलामी खाएर अनि चट भनेर हिँड्ने यस्ता दिमाग नभएका व्यक्तिहरू हाम्रो देशमा मन्त्रीहरू भए, यस्ता दिमाग नभएका व्यक्तिहरू हाम्रो देशमा प्रधानमन्त्रीहरू भए। अब राष्ट्रपतिकै कुरा गरौँ, राष्ट्रपतिको के अहिले चाल खबरै छैन। हिजो ओलीजीको शासनकालमा धेरै बरबर बरबर आउँथिन् राष्ट्रपति, अहिले त्यो पनि चुप छ। यो उपराष्ट्रपतिलाई राष्ट्रपतिलाई सम्मान दिएको कारण के हो मैले त्यो पनि बुझिनँ। राज्यका गरिब राष्ट्रमा आज इमरान खानले पाकिस्तानमा दिएको जुन किसिमको एउटा उनको दिएको ऊ छ नि, संसारभर फैलाएको एउटा सकारात्मक प्रयोग, अनि यहाँ प्रयोग गर्न जान्दैनन्। करोड रुपियाँ गलैँचा किन्ने, कहिले हेलिकप्टर किन्ने, कहिले केही गर्ने, कहिले माछा खान जाने हेलिकप्टरमा, त्यो हेलिकप्टर दुरुपयोग गर्ने, यस्ता कुराहरूले गर्दा नेपाल एउटा गरिब मुलुक होइन। नेपालले कसैले गरिब भन्छ भने त्यो बेकुफ मान्छे हो, त्यो बुद्धि नभएको मान्छे हो। हाम्रो यस्ता डाँडा सगरमाथा के कसले बनाउनु, कुनै देशले बनाउन सक्छ? सक्दैन। हाम्रो प्राकृतिक हिसाबमा हाम्रो देश भनेको कस्तो छ त भन्दा साङ्ग्रिला भन्छ यो टिबेटियन भाषामा। यो टिबेटियन भाषामा साङ्ग्रिला भनेको के हो भने भूस्वर्ग भन्दो रहेछ।
प्राकृतिक रूपले त गरिब भएन, धनी नै भयो, तर आर्थिक रूपले गरिब छ नि त।
आज ताल तलैयाहरू खोला नाला त आर्थिक रूपमा पनि गरिब छैन, गरिब त बनाइदिए नि त यिनीहरूले। आज एउटालाई पनि काम गरेर खान दिन्नन् यिनीहरू, सबै आफ्ना पार्टीका झन्डा बोकाउँछन् अनि उत्पादन हुनै दिन्नन्। देश हुनलाई तिनवटा चिज चाहिन्छ, उत्पादन शक्ति, भण्डारण शक्ति र वितरण शक्ति। खै छ हाम्रो के छ यहाँ? के उत्पादन हुन्छ हाम्रोमा? आज पहाडमा पुरै फलफुलहरू लगाउने, तराईमा पुरै अन्न भण्डार लगाउने। आज प्लटिङ गर्नुको निमित्त अस्ति पद्मा अर्याल पहिलाकी भूमिसुधार मन्त्री आफ्ना श्रीमान प्लटिङ गर्ने, आफ्ना श्रीमानको त्यहाँ कित्ता काट हुने बेला कित्ता काट खोलिदिने एक हप्ताको लागि, पछि बन्द गरिदिने। यस्तो राज्य, यो नौटङ्की बाजहरूको राज्य नेपाल मात्रै हो। यो कहीँ नभएको जात्रा हाँडी गाउँ, हाँडी गाउँ हो नि हाम्रो नेपालमै छ हाँडी गाउँ।
यो कहीँ नभएको जात्रा पनि हाम्रै नेपालमा छ। आफ्ना श्रीमान प्लटिङ गर्ने, श्रीमतीलाई ऊ बनाइदिने, त्यो खर्च त जान्छ होला नि प्रधानमन्त्रीलाई पनि। त्यस कारणले यस्तो छ, नेपालको अहिलेको वास्तविक स्थिति एकदम राम्रो किसिमले अगाडि बढिरहेको छैन र यहाँ कुनै पनि राजनीतिक दलका नेताहरू कसरी लुट्न पाइन्छ, कसरी थुत्न पाइन्छ, कसरी पिट्न पाइन्छ, कसरी हान्न पाइन्छ, कसरी आफ्नो पकेटमा अर्काको मनी कसरी आउँछ, बस त्यति मात्रैमा लागिरहेको छ। चोरेर हुन्छ क्या, कहाँ आउनु, यो पठाउ भन्ने अहिले चलाएको छ नि, थाहा छ? यो ओलीको मान्छे रहेछ, 15% खाँदो रहेछ। ल
ओलीले
होइन होइन, त्यो यो अहिले ट्याक्सी स्याक्सीमा पठाउँछ नि, मोटरसाइकलमा भयो, यताउता भयो,
कम्पनीले त चार्ज लिने नै भइहाल्यो।
होइन कम्पनीले किन चार्ज लिन्छ, चार्ज थोरै लिए भइगयो नि, सुविधाको निमित्त भने 5% भयो भइगयो नि, 15% भयो भने त उसको त तेल गएको छ, त्यसको त तेल गएको छैन, त्यसले कुदाउनु परेको छ, ड्राइभर खर्च छ, त्यत्रो गाडीको खर्च छ, छ कि छैन? अब 15% ओलीजीका मान्छेले खाने भनेपछि यहाँ हरेक ठाउँमा अदुवा बिक्री हुने ठाउँमा राजनीतिज्ञका मान्छेहरू, तरकारी बजारमा राजनीतिका मान्छेहरू, अनि मासु काट्ने ठाउँमा राजनीतिका मान्छेहरू, अनि यो गगन थापाका पुरै रिङ रोडभरिमा मासु पसल छन् अरे, त्यो दर्ता भएर लिएको त्यो 1 अरब रुपियाँ छैन, त्यो छैनन् उसको एउटा पनि छैन। त भनेपछि यसरी राज्य सत्ताको दोहन गर्ने, यसरी राज्य सत्तालाई लुछेर टाट बनाउने जुन परिस्थिति सिर्जना भएको छ नेपालमा, नेपाल अगाडि लाग्दैन। नेपाली जनता सचेत हुनुपर्दछ। अब नेपाली जनता यदि सचेत भएनन् भने नेपाल रहँदैन, एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन। यी जुन एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी, मधेसवादीहरूले नेपाल राख्दैनन्, यो कुरो ग्यारेन्टेड लेखेर दिन्छु मैले।
अहिलेको ठ्याक्कै अर्थतन्त्रको अवस्था एकदमै डामाडोलै छ।
अर्थतन्त्र खतम छ, सबै तहस नहस। के गर्छन्? पैसा पनि कहाँ हुन्छ? बोर्डरमा हुन्छ सबै पैसा। हिजो त्यो के थियो भने ज्ञानेन्द्रको त्यो फोटो भएका, अनि त्यहाँपछि के भन्छ वीरेन्द्रको फोटो भएका, महेन्द्रसम्म ती पैसा कहाँ गए, कहाँ राखिन्छन् ती पैसा? अहिले कहीँ एउटै देखिन्छ? अब कसले राखेको छ अनि त्यो बिक्री गर्छ, अब यति यति रुपियाँमा बिक्री हुने भने कस्तो किसिमको षड्यन्त्र बनाएको छ नि पार्टीहरूले। अहिले सबै पार्टीहरूले आफ्नो एउटा कम्पनी यस्तो किसिमको कम्पनी बनाएको छन् कि बहुद्देशीय कम्पनी हो कि, ठेकेदारहरू, ठगदारहरू, डफ्फेदारहरू, कामदारहरू, अब भन्ने बेला सबै कामदार। वर्गविहीन समाजको निर्माण गर्ने बाबुराम भट्टराई र के भन्छ हाम्रो पुष्पकमल दाहाल अहिले कता छ वर्ग? कुन वर्गमा पर्नुहुन्छ उहाँहरू? कार्ल मार्क्सले भनेकै वर्गमा पर्नुहुन्छ अहिले? एङ्गल्सले भनेकै वर्गमा पर्नुहुन्छ? मार्क्सवादी वर्ग सङ्घर्षमा पर्नुहुन्छ उहाँहरू? अहिले हेर्नु पऱ्यो नि त, नहुँदा मार्क्सवादी, हुँदा भ्रष्टवादीहरू। त्यो भएको कारणले नेपालमा राम्रो किसिमको स्थिति अगाडि जान सक्दैन, एकदम गन्जागोल स्थितिमा गयो। आर्थिक अर्थतन्त्रकै कुरा राखौँ, आर्थिक अर्थतन्त्र खतम छ अहिले। वैदेशिक मुद्राहरू पनि अहिले कम छ भन्ने कुरा राष्ट्र ब्याङ्कले उ गरिराखेको छ। हामीले त अरू सामान किन्दाखेरि त हामीलाई त वैदेशिक मुद्राहरूको आवश्यकता पर्दछ, छैन वैदेशिक मुद्रा 2 अर्ब समथिङ कति कति भने जस्तो अस्ति सुनेको थिएँ मैले। त्यस्तो एउटा भनौँ न देशको एउटा भनौँ न राष्ट्र ब्याङ्क, राष्ट्रभरिको ब्याङ्कले त्यस्तो किसिमको प्रक्षेपण गर्छ भने अवस्था त त्यो ठिक होइन नि। आर्थिक स्थिति खस्क्यो, सामाजिक स्थिति खस्क्यो, धार्मिक स्थिति खस्क्यो, भनौँ न जीवनयापन एकदम समस्यामा छन् सबै साथीभाइहरू। त्यस्तो तरिकासँग देश अगाडि जान सक्दैन र नेपाली जनताका सबै सुतेका छन् अहिले। नेपाली जनता यदि नउठ्ने हो भने नेपाल गयो, आइसक्यो भनेपछि के छ भने अब अहिलेको स्थितिमा आइसक्यो भनेपछि हामी फेरि जुर्मुराएर हुँदैन। कालापानीमा भन्न सकेका थिएन यो देउवा सरकारले। अस्ति त्यो नेपाली जनतालाई ज्ञानेन्द्र कार्कीले एक दिन त्यो ऊ रहेछन् नि, प्रवक्ता रहेछन्, उनले भन्दै थिए हाम्रो हो कालापानी लिपुलेको, उसले सडक बनाउँछ यिनीहरूले हाम्रो हो भनेर हुन्छ। कस्ता गोरु दिमाग भएका व्यक्तिहरू छन्, कस्तो दिमागै सकिएका व्यक्तिहरू यहाँ प्रवक्ता हुन्छ नेपालको। उता फटाफट मोदीले डोजर चलाउँदैछ नेपाली भूमिमा, अनि यो सिंहदरबारमा भित्र बसेर सुरक्षाका साथ एउटा ग्यालरी बैठकमा बसेर त्यो मेरो हो भनेर हुन्छ? म भनौँ दिल्ली मेरो हो भनेर भन्ने यहाँबाट त्यहाँ जानु पर्यो नि, आफ्नो बल प्रयोग गर्नु पर्यो। होइन, इन्डियाले राम्रोसँग नेपाललाई काम गर्न दिन्न भने, नेपाललाई यदि राम्रोसँग अगाडि जान दिँदैन भने आर्थिक अर्थतन्त्रमा पनि उसले हात हाल्ने, खोला नालामा पनि हात हाल्ने, विभिन्न किसिमका कुराहरूमा उसले हात हाल्छ। टिस्टा काँगडाको कुरो छ, अहिले टाँसी एल्बु र के भन्छ गङ्गा गण्डकसम्मको एरियाको कुरा छ, ग्रेटर नेपालको कुरा छ। 1816को सन्धिले जुन किसिमले हामीले एक तिहाई भूभाग गुमाएका थियौँ, 1950को सन्धिको धारा 8ले के भन्छ त भन्नाले त्योभन्दा अगाडि भएका सबै सन्धि सम्झौताहरू खारेज भयो भने ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको सम्झौता खारेज हुने किन हुने? त्यो भयो भने हाम्रो काँक्रादेखि टिस्टा अनि माथि टाँसी एल्बु चाइनाको आधा पर्छ यता बिचको, चाइनासँग पनि हामीले उ गर्नु छैन, कोही ठुलो हुन्छ भनेर आफ्नो सार्वभौमिक सत्ताका निमित्त हामी लड्न छोड्नु हुँदैन। हामी त वीर गोर्खालीका सन्तान हो नि। यिनीहरू जस्ता यहीँबाट यिनीहरू जन्म नै बिउ नै बाहिरबाट आए जस्तो स्थिति देखियो क्या। यी यहाँका होइनन्, यहाँको भयो भने त नेपालको माया हुन्छ नि। नेपाल आमालाई बलात्कार गर्दैछ भारतले, अनि यिनीहरू सिंहदरबारमा बसेर यो मेरो हो भनेर हुन्छ? यस्ता लाठीहरू, यस्ता कायरहरूले राज्य गरेका छन् हाम्रो नेपालमा। त्यस कारणले हामीले नेपाली जनताले धेरैले बुझ्नुपर्छ, पार्टीको झन्डा आजदेखि छोड्छु भन्ने प्रण गर्नुपर्छ सबैले। पार्टीमा लाग्नु हुँदैन। हामी स्वतन्त्र, स्वतः स्फूर्त नेपाली झन्डा बोकेर हामी यो नेपाललाई बचाउनका निमित्त सम्पूर्ण नेपाली एकजुट हुन सकेनौँ भने हामी हाम्रा पिता पुर्खाले कमाएर राखिदिएको, आर्जित गरेको 888 वर्षको इतिहास प्राचीनकाल, 800 वर्षको इतिहास मध्यकाल र 1768देखि अहिलेसम्मको आधुनिक काल हामीले भुलेर जानेछौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। तपाईँले विगतका 3-4 वर्षदेखि नै न्यायालय भ्रष्ट छ भन्दै आउनु भएको छ, ठ्याक्कै अहिलेको अवस्था के छ न्यायालयमा?
मैले अर्को कुरा के भने मैले किनभने भ्रष्टलाई कतिसम्म भ्रष्ट भन्ने, एउटा खराब हामी टोयलेटमा जान्छौँ, हाम्रो शरीरबाट फ्याँकिएको फोहोर हामी यो फोहोर हो भन्दा भन्दै यो फोहोर हो फोहोर हो भनेर चलाएर बस्ने, त्यहाँ सबै गुन्डाहरू छन् न्यायाधीशहरू, एउटा पनि गतिलो छैन, सबै अहिलेको अहिले केही छैन, त्यो सबै मिलाउँछन् अथवा के के मिलाउन लागेका छन् अहिले, हिसाब किताब मिलाउँदैछन् यिनीहरू।
होइन, अहिलेको ठ्याक्कै अहिलेको अवस्था।
त्यत्रो काण्ड चलेन, त्यो बारमा त्यत्रो काण्ड चलेन, त्यत्रो उसलाई राजीनामा दिने प्रधान न्यायाधीशले दिए प्रधान न्यायाधीशले राजीनामा।
बारले त आन्दोलन गरिरहेछ नि, अहिले पनि आन्दोलन रोकेको छैन।
अब गरेर के अरे आन्दोलन त सधैँ होइन, के भन्छ यिनीहरूले क्रान्ति भनेको परिवर्तन हो मार्क्सवादी सिद्धान्त अनुसार। हाम्रा यहाँका क्रान्तिकारीहरू के भन्छ भने क्रान्ति भनेको झगडा मात्रै हो भन्न ठान्छन्। अब त्यो भएको कारणले यस्तो किसिमले जान्छ अगाडि।
हस्, समय र जानकारीको लागि यहाँलाई विशेष धन्यवाद।
ल म अब भनौँ धेरै चर्का कुरा गर्ने व्यक्तिहरूले पैसा पाए जस्तै मैले चर्का कुरा त मैले गर्दिनँ। अब विभिन्न किसिमले अगाडि बढिरहन्छन्। तपाईँहरू जुन यी कोभिडको माझमा पनि मेरा दुईटा शब्द नेपाली जनतालाई सुनाउनुको निमित्त जहाँ यहाँ घरसम्म उपस्थित भइदिनु भयो, यसको लागि तपाईँहरूलाई यो मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।